दर्शकहरू नमस्कार, विश्वासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो संसदबाट विश्वासको मत लिनुभएको छ। उहाँले विश्वासको मत लिँदै गर्दा प्रतिपक्षी दल नेकपा एमालेका 22 जना सांसदहरूले फ्लोर क्रस गरी प्रधानमन्त्री देउवालाई मतदान गर्नुभएको छ। 22 जना सांसदले प्रधानमन्त्री देउवालाई मतदान गरिसकेपछि यता नेकपा एमाले भित्र एक किसिमको विवाद उत्कर्षमा पुगेको देखिन्छ। माधव कुमार नेपाल लगायतका 22 जना सांसदहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई मतदान गर्नुभएको थियो। सबैभन्दा अचम्मको विषय त के भयो भने अस्तिसम्म पार्टी अध्यक्ष केपी शर्मा ओलीको पक्षमा रहेका 8 जना सांसदहरू समेतले प्रधानमन्त्री देउवालाई मतदान गरेका थिए। नेकपा एमालेको विवाद उत्कर्षमा पुगिरहँदा यता आज बसेको नेकपा एमालेको केन्द्रीय समितिको बैठकले 22 जना सांसदहरूलाई तत्काल 24 घण्टे स्पष्टीकरण समेत बुझाउन निर्देश जारी गरेका छन्। पार्टीभित्र 22 जनालाई तत्काल कारवाही गर्नुपर्ने जोरदार माग पनि उठेको देखिन्छ। माधव कुमार नेपालले अब पार्टीमा अटाउन नसकिने पार्टी अध्यक्ष केपी शर्मा ओलीले यता बताउनु भएको छ। अझै पनि पार्टी एकताका पक्षमा लागेका, एकताका लागि गठित कार्यदलका सदस्यहरू पार्टी एकता हुनुपर्नेमा जोड दिइरहेका छन्। तर पार्टी आफ्नै कारणले गत निर्वाचनमा लगभग दुई तिहाईको सरकारको नेतृत्व गर्नुभएका तत्कालीन निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली आज संसदमा प्रतिपक्षीको कुर्सीमा बस्न बाध्य हुनुभएको छ। यी समष्टिगत राजनीतिक घटनाक्रमलाई निहाल्दा समस्या अन्त कतै नभइकन नेकपा भित्रै, नेकपा एमाले भित्रै ठुलो समस्या रहेको पुष्टि भएको छ। हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, केन्द्रीय सदस्य, पूर्व मन्त्री आनन्द प्रसाद पोखरेल। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। आनन्द सर, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सञ्जीवजी।
अब त अहिले तपाईँहरूलाई निकै हाई सन्चो भएको होला है, आफ्नै पार्टीको कारणले, आफ्नै कर्तुतले, आफ्नै गल्तीले, आफै भित्रको छिना झप्टीले भएको सत्ता रहेको ठुलो पार्टी आज प्रतिपक्षी दलको रूपमा बस्नु परेको छ संसदमा। हजुर सर, आनन्द सर, मेरो आवाज सुन्नुभएको छ?
हजुर हजुर, अहिले पछिल्लो अवधिमा सुन्ने।
प्रतिपक्षीमा बस्नु पर्दा हाई सन्चो भएको छ कि टेन्सन भएको छ?
फेरि बोल्नुहोस् त सञ्जीवजी, तपाईँले जुन प्रश्न गर्नुभयो त्यो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर नेकपा हामीले बनाएका थियौँ। विभिन्न आफैबिचको अन्तर्विरोधका कारणले गर्दा र सर्वोच्च अदालतको नाम मिलेको, अर्को कुनै पार्टीसँग नाम मिलेको कारणले गर्दा हाम्रो पार्टीहरू पूर्व पार्टीको रूपमा नेकपा माओवादी केन्द्र, नेकपा एमाले बनिसकेपछि हामी मुलुकको ठुलो पार्टीको रूपमा नेकपा एमाले रहेको थियो र त्यही ठुलो पार्टीको हैसियतले फागुन 23 गतेदेखि हामीले हिजो शेरबहादुर देउवाजीलाई अदालतले पुनर्बहाली नगरेसम्म मुलुकमा हाम्रो पार्टीको नेतृत्व थियो। शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउन लागि सर्वोच्च अदालतका अदालत संवैधानिक इजलासले 28 घन्टे परमादेश जारी गरेपछि अहिले मुलुकमा शेरबहादुर देउवाजीले प्रधानमन्त्री हुनुहुन्छ र हिजो मात्रै उहाँले संसदमा विश्वासको मत प्राप्त गर्नुभएको छ। त्यो विश्वासको मत प्राप्त गर्ने क्रममा हाम्रै पार्टीका 22 जना, माधव कुमार नेपालको नेतृत्वमा 22 जना प्रतिनिधि सभाका सदस्यहरूले फ्लोर क्रस गरेका छन्। यो स्थिति नेकपा एमालेको आफ्नो इतिहासमा, नेकपा एमालेको अहिलेसम्मको विकास क्रममा, नेकपा एमालेको यो पार्टीको एउटा मूल्य मान्यताको विरुद्ध कम्युनिस्ट आन्दोलनलाई नै कमजोर बनाउने गरी दक्षिणपन्थी गठबन्धनका नेता शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउन लागि जुन सहयोग गर्नुभएको छ, सहयोग गर्ने माधव कुमार नेपाल लगायत 22 जना सांसदले कम्युनिस्ट आन्दोलनलाई धोका दिनुभएको छ, पार्टीप्रति गद्दारी गर्नुभएको छ, जनताप्रति बेइमानी गर्नुभएको छ र राष्ट्रप्रति पनि घात गर्नुभएको छ। त्यसो भएको कारणले गर्दा हिजोको दिन नेकपा एमालेको इतिहासमा कालो दिनको रूपमा अङ्कित रहनेछ। हामी खुसी होइनौँ। सिङ्गो नेपाली जनता, नेकपा एमालेलाई माया गर्ने जनता, भोट हालेका जनता र सिङ्गो कार्यकर्ताहरू बेखुसी छन्। खुसी कोही छन् भने यसलाई कम्तीमा वित्तीय एकाधिकार पुँजीवादको पाउमा कम्युनिस्ट आन्दोलन चलाउने, वित्तीय एकाधिकार पुँजीवादको पक्ष पोषण गर्ने नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउनको लाग्ने मान्छेहरू खुसी छन्, नेपाली काङ्ग्रेस खुसी होला। र यो भित्री र बाहिरी षड्यन्त्रमा बेग्ला बेग्लै शक्ति र दृष्टिकोण भएका राजनीतिक पार्टीहरूको जुन गठबन्धन बनेको छ अस्वाभाविक, ती गठबन्धनमा भएका मान्छेहरू खुसी होलान्। नेपालमा कम्युनिस्ट आन्दोलन जनताको जनमतद्वारा यो ठुलो हाइट प्राप्त गरेकोमा त्यसलाई चाहिँ विभाजन गर्ने क्रममा विभाग लागेका कम्युनिस्ट विरोधीहरू, मार्क्सवाद विरोधीहरू र प्रतिक्रियावादीहरू खुसी होलान्। अरू नेपाली जनता, न्यायप्रेमी जनताहरू हिजो बेखुसी छन्। त्यही ढङ्गले म पनि बेखुसी भएको कुरा म यहाँलाई राख्न चाहन्छु।
तपाईँले भने जस्तै आजको यो स्थिति उत्पन्न हुनुमा 22 जना फ्लोर क्रस गरेर मतदान गर्ने सांसदहरू दोषी हुन् कि पार्टीका अध्यक्ष र पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल दोषी हुन्?
अब स्वाभाविक रूपमा कुनै पनि विषयमा तत्कालीन र आधारभूत कारणहरू हुन्छन्। यसमा आधारभूत कारण पनि तपाईँले भने जस्तै होला र आधारभूत कारण र हिजो आधारभूत कारणले जुन त अब पार्टी एकताबद्धै थियो, तर तत्कालीन ढङ्गले देखिएको नतिजा के हो भने हिजो कम्युनिस्ट आन्दोलनको फर्स्टम्यान भएर 14-15 वर्षसम्म नेतृत्व गरेको, अहिले पनि पार्टीको वरिष्ठ नेताको रूपमा स्थापित भएको नेताले कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट इतिहासप्रति जुन खालको गद्दारी गर्नुभएको छ, त्यो गद्दारी गरेको कारणले गर्दा हिजोको आधारभूत कारणलाई पनि पृष्ठभाग राख्दै तत्कालीन कारण चाहिँ प्रमुख बनेको छ, रिजल्ट त्यही बनेको छ, जसको कारणले गर्दा हाम्रो पार्टीलाई कमजोर बनाउन, आन्दोलनलाई कमजोर बनाउन र संसदीय दललाई कमजोर बनाउने जुन काम गर्नुभएको छ, यो इतिहासले क्षम्य दिँदैन। त्यसकारण अहिले तत्कालीन काम चाहिँ प्रमुख बनेको छ र होला स्वाभाविक रूपमा जीवित पार्टीभित्र अन्तर्विरोध हुन्छन् र समस्या हुन्छन्, समस्या समाधान गर्ने विधि हुन्छन्, त्यो साङ्गठनिक विधि छ, त्यो विधिलाई पनि अवलम्बन नगरिकन जुन खालको फ्लोर क्रस गर्ने संसदीय राजनीतिको जुन घाती काम भएको छ, त्योभन्दा डरलाग्दो र योभन्दा कम्युनिस्ट विरोधीको पाउमा आन्दोलन चलाउने अपराध अर्को हुन सक्दैन।
हठ, ईर्ष्या, एकअर्काप्रतिको क्षुब्धता, पार्टी अध्यक्षको हैसियतले पार्टीलाई मिलाएर लैजान नसक्नु पार्टी अध्यक्षको ठुलो गल्ती रहेको तपाईँकै पार्टीका नेताहरू, जुन नेताहरू संसदमा हिजो फ्लोर क्रस गरेर मतदान गरेका छन् तिनीहरूको भनाइरहेको छ। पार्टी अध्यक्षको हैसियतमा पार्टी आजको स्थितिमा पुग्नुमा अथवा 121 भन्दा 183को ठाउँमा पुग्ने स्थितिमा पुग्नुमा पार्टी अध्यक्षको दोष नै छैन, यो स्वीकार गर्न किन कठिन भएको हो भन्ने आम प्रश्न छ सर।
प्रश्नको लागि धन्यवाद। मैले अघि पनि भने, कमी कमजोरी एउटा जीवित पार्टीभित्र स्वाभाविक रूप हुन्छ र पार्टी अध्यक्षकाले पनि आफ्नो मुलुक र पार्टी चलाइरहेको स्थिति हुन छ र विपक्षमा बस्ने साथीहरू अथवा प्रतिस्पर्धा गरिरहनुभएका साथीहरू महाधिवेशनले दिएको 5 वर्षको म्यान्डेट अनि जनताले दिएको 5 वर्षको म्यान्डेट र आफैले प्रस्ताव राखेर बनाएको संसदको अध्यक्षका विरुद्ध नेकपा माओवादी केन्द्रसँग, नेपाली काङ्ग्रेससँग, अरू खालका विभिन्न प्रतिक्रियावादी एजेन्टहरूसँग र जुन ढङ्गले कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउनको लागि लागेको, कम्युनिस्ट आन्दोलनले उचाइ प्राप्त गरेको सरकार बनेको देख्न नसकेका मार्क्सवाद विरोधी तत्त्वहरूलाई रिझाउनको लागि गरेको काम हो। त्यसकारण जतिसुकै पार्टी अध्यक्षले सहमति र सहकार्य गर्ने प्रयत्न गरे पनि त्यो सम्भावना थिएन, किनभने उहाँहरू काहीँ न काहीँ सम्झौता गरिसक्नु भएको थियो, त्यहाँ उहाँहरू चाहिँ फर्किने सम्भावना थिएन। किनभनेदेखि पोइन्ट अफ नो रिटर्नको अवस्थामा पुगिसकेको कारणले गर्दा यो स्थिति बनेको हो भन्ने मलाई लाग्छ। म एउटा कुरा यहाँलाई के राख्न चाहन्छु यसबाट अलिकति भनेदेखि, हिजो पार्टीमा विवाद हुँदाखेरि, नेकपै हुँदाखेरि अध्यक्ष केपी शर्मा ओली प्रचण्डका, वामदेवका, माधव नेपालका घर घर गएर पार्टी एकताबद्ध गरौँ र मिलेर जाउँ भन्ने प्रस्ताव राख्नुभएको थियो। त्यो प्रस्ताव पुस 2017 पुस 4 गते उहाँले स्वीकार गर्नु भएन। त्यसै गरी यसपटक पनि पार्टीलाई एकताबद्ध बनाउनको लागि 10 सदस्यीय कार्यदल बनेको थियो। कार्यदलले 10 सूत्रीय एउटा मिलन बिन्दुको रूपमा नयाँ दस्तावेज तयार गरेको छ। त्यो दस्तावेजलाई मान्नको लागि प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओली सहमत हुनुहुन्छ। सहमतै भएर पार्टीको स्थायी कमिटीबाट अनुमोदन पनि गरेको स्थितिमा माधव कुमार नेपालले अस्ति हिजो मात्रै उहाँसँग बसेर छलफल गर्दा, कार्यदलका साथीहरू छलफल गर्दा, तपाईँहरू जेसुकै गर्नुहोस्, म अब फर्किन्न, म एक्लै भए पनि शेरबहादुर देउवालाई भोट हाल्छु भनेर जुन ढङ्गले उहाँले चाहिँ लिने गर्नुभयो, जुन ढङ्गले चाहिँ त्यो तहमा पुग्नुभयो र शेरबहादुर देउवालाई चाहिँ क्रान्तिकारी देख्ने, कम्युनिस्ट देख्ने र केपी शर्मा ओलीलाई चाहिँ के अरे प्रतिक्रिया देख्ने जुन उहाँको चस्मा छ, त्यो चस्मा नै दोषपूर्ण छ। त्यसकारण केपी ओलीले पार्टी एकताको लागि जुनसुकै ढङ्गले पनि कार्यदलले बनाएको 10 बुँदे प्रस्तावलाई स्वीकार गर्नुभएको छ, संस्थागत गर्नुभएको छ। आजै मात्र पनि त्यो 10 बुँदे प्रस्तावलाई केन्द्रीय कमिटीले अनुमोदन गरेको छ। त्यसो भएको कारणले गर्दाखेरि म के यहाँलाई अनुरोध गर्न चाहन्छु र दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु, यो टेलिभिजन हेरिरहेको माधव नेपाल जुन ढङ्गले अहिले कम्युनिस्ट आन्दोलन विभाजन गर्नको लागि जुन कसम खानुभएको छ, उहाँले केवल केपी ओलीलाई सत्ताबाट च्युत गर्न मात्र होइन, नेकपा एमालेलाई सरकारबाट सडकमा मिल्काउन, त्यति मात्र नेकपा एमालेलाई कमजोर बनाएर चाहिँ र प्रतिक्रियावादी र कम्युनिस्ट विरोधी तागतलाई खुसी बनाउन, विशेष त हाम्रो लामो समयदेखि राजनीतिक प्रतिपक्षीको रूपमा नेपाली काङ्ग्रेस आएको छ, त्यो नेपाली काङ्ग्रेसलाई बलियो बनाउन सरकार पुर्याउने गर्ने काम कुनै पनि कम्युनिस्ट पार्टीको सदस्य, नेकपा एमालेको सदस्य, कुनै पनि नेकपा एमालेको सामान्य सदस्य पनि गर्न सक्दैन। त्यो खालको काम माधव नेपालजीले गर्नुभएको छ। अनि केपीले हर ढङ्गको चाहिँ उहाँसँग सम्झौता गर्नको प्रयत्न गर्दा पनि उहाँ भागेर टाढिएर बस्नुभएको छ। त्यसबाट व्यवहार त पुष्टि हुन्छ, माधव नेपालले के गर्न खोज्नु भएको भन्ने कुरो व्यवहार त पुष्टि हुन्छ। त्यसकारण उहाँ अब नेकपा एमालेको नेता पनि होइन, नेकपा एमालेको कार्यकर्ता पनि होइन, नेकपा एमालेको केही होइन, उहाँ त केवल शेरबहादुर देउवाजीको कार्यकर्ता हो र भाइ काङ्ग्रेस हो। त्यसो भएको कारणले गर्दा अब नेकपा एमाले र माधव कुमार नेपालको बिचको भेट हुने स्थिति मैले देखेको छैन। त्यसकारण त अरू नेकपा एमालेलाई कमजोर बनाउन के के उपाय हुन सक्छन्, कुन कुन नेकपा एमालेका बैरीसँग गएर साँठगाँठ गर्न सकिन्छ र हिजो त हामीले सुन्यो मान्यहरूलाई प्रभाव पार्न लागि सबैलाई मन्त्री दिने, सबैलाई घर दिने, सबैलाई गाडी दिने जस्ता खालका हरकत पनि भए भन्ने कुरा सुन्नमा आएको छ। त्यो खालको अपराधीपूर्ण काम 54 सालमा पार्टी विभाजन गर्दाखेरि पनि त्यही खालको हरकत अमुक अमुक व्यक्तिले गरेका थिए, अहिले त्यही खालको हरकत अहिले भएको छन्। तर म के भन्न चाहन्छु भने, के स्मरण गर्न चाहन्छु भने हिजो नेकपा एमालेलाई विभाजन गर्नुको लागि जुन नेताहरू नेतृत्व गर्नुभएको थियो त्यो एक वर्ष पनि टिकेन। हिजो त कम्तीमा 40% सांसद लिएर पार्टी फुटाएको स्थिति थियो र धेरै कार्यकर्ताहरू विभाजन भएर गएका थिए। अहिले त त्यस्तो छैन। अहिले त 2047 सालमा नेकपा एमाले बनेदेखि यता नेकपा एमाले एउटा पार्टी मात्र होइन, यो एउटा संस्कृति बनेको छ, लोकतान्त्रिक आन्दोलनको पर्यायवाची बनेको छ, नेपाली जनताको ढुकढुकी बनेको छ, अनि एउटा चाहिँ सोसाइटी बनेको छ। त्यसकारण व्यक्ति विशेषले पार्टी छोडेर जाँदा पार्टी कमजोर बनाउने जुन खालको उहाँहरूको देख्नुभएको छ। केपी शर्मा ओलीको कारणले गर्दा जुन खालको चाहिँ उहाँले कुण्ठा पाल्नुभएको छ, यो कुण्ठा उहाँहरू पालिराख्नुहोस्। हाम्रो पार्टीलाई नेकपा एमालेलाई अहिले हामीलाई कमजोर बनाए पनि गणितमा केही सदस्यहरू, पार्टी सदस्यहरू त्यो चाहिँ फ्लोर क्रस गरे पनि हामीले हाम्रो पार्टीलाई फेरि जनताको तह अनुमोदन गरेर जान्छौँ। र सर्वोच्चको फैसलापछि जुन ढङ्गले सर्वोच्चले संविधानले कु गरेको छ, त्यो कुपछि हाम्रो पार्टीको पक्षमा जनताको सहानुभूति बढेको छ, जनलहर बढेको छ। अहिले माधव नेपालले जुन खालको गद्दारी गरेर कम्युनिस्ट आन्दोलन हाम्रो पार्टीलाई काङ्ग्रेसको पाउमा चढाउन लागि, प्रतिक्रियावादीको पाउमा चढाउन लागि दक्षिणपन्थी अवसरवादीसँग गठजोड गरेको छ। त्यसले गर्दाखेरि उनीप्रतिको घृणा र हाम्रो पार्टी कार्यकर्ता जनताको बढेको कुरा चाहिँ आग्रह गर्न चाहन्छु।
सर ठिक छ आनन्द सर, तपाईँले सर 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 सर
र पनि भन्न चाहन्छु, कुनै पनि नेकपा एमालेका कार्यकर्ताहरू निराश हुनुपर्ने जरुरी छैन, आत्तिनु पर्ने जरुरी छैन, विभाजनमा लाग्ने जरुरी छैन।
सर ठिक छ। सरले भनेको कुरामा
त्यही मान्छेले इतिहासमा धेरैपल्ट धोका दिएका थिए, त्यही अहिले दोहोरिएको मात्र हो।
सर तपाईँहरू के भन्दै हुनुहुन्छ भने यो सम्पूर्ण समस्याको जड माधव कुमार नेपालजी हुनुहुन्छ।
हजुर,
माधव कुमार नेपालजीको थाप्लोमा सम्पूर्ण दोष देखाएर पार्टी अध्यक्षको हैसियतले, पार्टी नेतृत्वकर्ता व्यक्तित्वको हैसियतले आफूले गरेको कमी कमजोरी दोषलाई ढाकछोप गर्न मिल्छ सर? आफूले गरेको गल्ती पनि स्वीकार गर्नुपर्ने होला नि त सर, आफूले गरेको कमी कमजोरी पनि सुधार्नुपर्ने होला नि त सर। आफूले गरेका हिजोका गल्ती कमी कमजोरी र भएका गल्ती कमी कमजोरीको समीक्षा, आलोचना, आत्मलोचना त गर्नुपर्ने स्थिति त होला नि त सर। पन्सिन पाइएन नि सर।
हामी आज पनि हामीले बैठकमा छलफल गऱ्यौँ, आज पनि बैठकमा हामीले छलफल गऱ्यौँ, विभिन्न कोणबाट कहाँ कमी भयो, कहाँ कमजोरी भयो त्यस कुरालाई हामी खुट्याउँदा केलाउने प्रयत्न गऱ्यौँ। त्यो पार्टीको आफ्नो ऱ्याङ्क एन्ड फाइलभित्र कमी कमजोरी केलाउँछौँ, हामी आलोचना पनि गर्छौँ, आत्मआलोचना पनि गर्छौँ। हामी कम्युनिस्ट सिद्धान्तमा विश्वास गर्ने मान्छे हौँ, त्यस कारण आलोचना आत्मआलोचना हाम्रो जीवन पद्धति हो। त्यसलाई पनि छलफल र बहस हामीले आन्तरिक रूपमा गरेका छौँ र त्यसलाई पनि कहाँनिर गल्ती भएको छ त्यसलाई संस्थागत विस्तार रूपमा हामी गर्छौँ। भोलि पनि केन्द्रीय कमिटीको बैठक छ, पर्सि पनि केन्द्रीय कमिटीको बैठक छ। हामी निरन्तर रूपमा छलफल गरेर दोष निकालेर पार्टीलाई एकताबद्ध बनाएर लिएर जान्छौँ। अहिलेको फेज के हो भने अहिले एउटा वर्ग सङ्घर्षको नयाँ खालको चाहिँ वर्ग सङ्घर्ष गर्नु र बहुलवादी आन्दोलनका लाग्यौँ, राजतन्त्र विरोधी आन्दोलन लाएर एउटा संस्कृति स्थापना गरेर यो ठाउँमा आइपुग्यौँ। अहिले हामी फेरि अर्को ढङ्गले जुन वर्ग सङ्घर्षको एउटा नयाँ चरण, क्लास स्ट्रगलको नयाँ चरणको रूपमा आएको छ। अब अहिले सिङ्गो रूपमा प्रतिक्रियावादीहरू, सामन्तहरू, दलाल पुँजीवादका पक्षपोषण गर्नेहरू, त्यसका राजनीतिक नेताहरू, एन्टी कम्युनिस्टहरू, यिनीहरूलाई प्रोटेक्सन गर्ने न्यायालयहरू एकातिर भएका छन्। अर्कातिर चाहिँ शोषित पीडित जनता, श्रमिक जनताहरू, त्यसको नेता नेकपा एमाले भएको छ र सिङ्गो रूपमा नेकपा एमाले अहिले प्रतिपक्षमा बसेको छ। अरू सबै सारा दक्षिणपन्थीहरू, पृथकतावादी सोच राख्ने मान्छेहरू, जातिवादको पक्षपोषण गर्नेहरू र मुलुकको स्ट्रक्चरल स्टेट बिल्डिङको बारेमा कम्तीमा बहु मल्टिनेसनल स्टेटको पक्षपोषण गर्ने मान्छेहरू एकातिर भएका छन्। सिंह मुलुकको सार्वभौमिकता, अखण्डता, नेपालको एकता र सामाजिक सद्भाव कायम गर्नुपर्छ भन्ने तागत एकातिर भएको छ। त्यसकारण अहिलेको लडाइँ नयाँ ढङ्गको सुरुवात भएको छ, नयाँ ढङ्गको वर्ग सङ्घर्षको चरणमा हामी आएका छौँ। यो चरणमा हामी जसरी हिजो सबै खालका प्रतिक्रियाबाट हराउन सकेका थियौँ, आगामी दिनमा पनि यो वर्ग सङ्घर्ष एउटा कसीभित्र अहिले जुन ढङ्गले वर्गीय पक्षधर र वर्गीय स्वार्थको रक्षा गर्दै कम्युनिस्ट पार्टीको सरकारलाई ढाल्नको लागि सर्वोच्च अदालत प्रयोग भएको छ, न्यायालय प्रयोग भएको छ। हामी यो सबै ढङ्गको जनतालाई चाहिँ जस्ताको तस्तै सम्प्रेषण गरेर जनतालाई नयाँ ढङ्गले गोलबन्द गर्दै हामी नयाँ आशाको किरणसहित हामीले पार्टी अगाडि लिएर जान्छौँ। त्यस कारण आजको लडाइँ माधव नेपालसँग, आजको लडाइँ कसैन, आजको वर्ग सङ्घर्षको लडाइँ हो र वर्गीय पक्षधरताको लडाइँ हो, वर्ग स्वार्थको रक्षाको लडाइँ हो।
सर लाल गद्दार घोषणा गरिसक्नुभयो सर।
त्यसो भएकाले कम्युनिस्ट पार्टी यी चिजलाई राम्ररी बुझेको छ।
सर नेकपा एमालेको तपाईँ संस्थापन पक्षले, नेकपा एमालेको तपाईँ संस्थापन पक्षले लाल गद्दार घोषणा गरिसक्नुभयो।
राम्ररी बुझेर हामीले हाम्रा लक्ष्यहरूलाई पनि स्पष्ट गरेका छौँ हामीले। हजुर,
माधव कुमार नेपालजीलाई तपाईँहरूले लाल गद्दार घोषणा गरिसक्नुभयो सर। वर्ग सङ्घर्षको कुरा गर्दै हुनुहुन्छ, लाल गद्दार घोषणा गरिसक्नुभयो।
अब उहाँ लाल
त्यति मात्रै कहाँ हो र, हिजोसम्म तपाईँहरूकै पक्षमा रहेका, हिजोसम्म तपाईँहरूसँगै हातेमालो गरेका 8 जना सांसदहरू जो पार्टीका संस्थापन अध्यक्षका साथमा थिए, केही त मन्त्री पनि बनाउनु भएको थियो, ती पात्रहरू पनि समेत फ्लोर क्रस गरेर प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई चाहिँ मतदान गर्नुभएको छ। ऐनामा अनुहार हेर्नुपर्ने होला नि त सर।
मैले यही त भन्दैछु तपाईँलाई, किन हिजो पार्टी सामान्य कार्यकर्ताको कुरा बिर्सिदिनुहोस्। पार्टीको अध्यक्ष, महासचिव 14 वर्ष भएको, मुलुकको प्रधानमन्त्री पनि भएको, मुलुकको वरिष्ठ नेता, आफूलाई कम्युनिस्ट पार्टी एमालेको संस्थापक रूपमा भन्ने मान्छेले त त्यो खालको गद्दारी गरेको छन् भने अरू त विभिन्न वर्ग विभिन्न चिन्तनबाट आएका सर्वोच्च 76(5) को सन्दर्भमा मान्छे स्वतन्त्र हुन्छ, कारवाही हुँदैन भन्ने खालको प्राप्त हुनाले अब हामी स्वार्थवश माधव नेपालले शेरबहादुर देउपाको सरकारमा मन्त्री बनाइदिन्छु अथवा के के आश्वासन दिएर मान्छेले फ्लोर क्रस गरेका छन्। तर बिचरा ती मान्य सदस्यहरूले के कुरा बुझेनन् भने यो 76(5) को सन्दर्भमा मात्रै हो, विश्वासको मत संविधानको धारा 76(6) अन्तर्गत हो। 76(6) अन्तर्गत 5 को सवालमा उहाँहरू स्वतन्त्र हुनुहुन्थ्यो, 76(6) को सवालमा व्हिप पनि लाग्छ, कारवाही पनि हुन्छ। यो कुरा बुझ्न दिनु भएन, बुझ्न नदिनु भएको कारणले गर्दाखेरि उहाँहरू भ्रममा पर्नु हो। हामी ती मान्छे जो भ्रममा परेका छन्, गल्ती गरेका छन्, आत्मा आलोचनासहित फर्कन लागि हामीले पनि आह्वान गर्छौँ र त्यो मान्छे फर्किन चाहने स्पष्टीकरण हामीले सोधेका छौँ। स्पष्टीकरणको जवाफ आएपछि कारवाहीको एउटा प्रक्रिया हुन्छ। सुध्रिनेलाई सुध्रिने मौका दिनुपर्छ, बिग्रिनेलाई बिग्रेका मान्छेलाई कारवाही गर्नुपर्छ, त्यही मूल्य आज मान्यता दिन्छौँ। त्यसकारण हामी आज कतिजना मान्छे तलमाथि भयो भने हामी प्रमुख प्रतिपक्ष हौँ र नेपालको सबभन्दा ठुलो पार्टी हौँ अहिले पनि। त्यसो भएको कारणले गर्दा कोही खुसी हुन पनि जरुरी छैन, कोही ले चाहिँ के अरे मनोरञ्जन गर्न र नेकपा एमालेलाई खुसियाली मनाउनु छैन। हामी नयाँ ढङ्गले नयाँ कक्षा, किनभने हामीलाई 2052 साल भदौ 12 गते पनि सर्वोच्चको फैसलाले हामीलाई हराएको थियो। हामी धुलामा लडेर फेरि एउटा योद्धा भएर निस्केर हामीले विजय प्राप्त गरेका हौँ। अहिले पनि हामी अहिले न्यायालयले प्रयोग भएर हामीलाई चाहिँ पराजित गर्न कोसिस गरेको छ, हामीलाई खत्तम गर्न कोसिस गरेको छ, हाम्रो कम्युनिस्ट आन्दोलन कमजोर बनाउन प्रयत्न गर्छ। हामी ती चिजलाई ती भण्डाफोर गर्दै हामी पार्टीलाई एकताबद्ध बनाएर अझ एकताबद्ध बनाएर लिएर जान्छौँ। त्यो हिजो अस्ति पार्टी एउटा मोर्चाको रूपमा थियो, हिजो लामो समय त्यो मोर्चाको एउटा त्यो अवस्था हामीले बिहोर्दै आयौँ। अब पार्टी मोर्चा होइन, एकताबद्ध हुनेछ, एकताबद्ध ढङ्गले कम्युनिस्ट आन्दोलनको रक्षा पार्टीको रक्षामा लाग्नेछ। त्यस कारण यस्ता चिजहरू भइरहन्छन्, भइरहने चिजलाई हामी चित्त दुखाउँदैनौँ। नयाँ ढङ्गले सङ्गठन, जनपरिचालन र विचार र राजनीतिमा हामी पुनर्गठन गरेर जान्छौँ। त्यस कारण यी चिजले हामीलाई कुनै खास ठोस असर राख्दैन। अन्तिम फैसलाकार हाम्रो, हामी प्रतिगमन होइन, हामी जनगमन हो। जनताको सम्प्रभुतालाई, जनताको सर्वोच्चलाई स्वीकार गर्ने हो। त्यसैको आधारमा हामी निर्वाचनको घोषणा गरेका हौँ। हामी बलिया थियौँ र अरू तागतहरू गठबन्धन बनाएर केपीको विरुद्धमा, नेकपा एमालेको विरुद्धमा लागेका छन् र ती सबै तागतहरू पराजित छन्। जनतासँग जाने आँट छैन। कथित संसदको रक्षाको नाममा यी सबै खालका कुराकानी भएको छ। अहिले संविधान संशोधनको पनि काम भएको छ, निर्दलीयकरण गर्ने काम भएको छ। त्यसकारण संविधानमाथिको ठहरो हस्तक्षेप व्याख्याको नाममा भएको छ। यी सबै कल्चरलाई हामी पराजित गर्छौँ। अब अहिले नेपाली जनताको र बहुदलको रक्षाको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि संविधानको धारा 76(5) जुन बनेको छ त्यसको चाहिँ कम्तीमा संशोधन गर्नु लागि पनि हामी नेपाली जनतालाई सचेत गराएर जानुपर्ने आजको आवश्यकता बनेको छ। त्यसो भएको कारणले गर्दा यी चिज जम्मै सोच्नु भएको छ, मान्छेको दिमागमा लाग्न सक्छ, प्रश्नहरू उठ्न सक्छन्, तर हामी यो अबको 17 महिनामा नयाँ ढङ्गले पार्टीलाई पुनर्गठन गरेर फेरि पार्टीलाई एक नम्बरको ठुलो पार्टी बनाएर मुलुकको नेतृत्व गर्ने तयारीको साथ हामी लाग्छौँ।
त्यही त, तपाईँले पार्टीलाई एक ढिक्का बनाएर लैजान्छु भनिरहँदा सर, पार्टीलाई एक ढिक्का बनाएर लैजान्छु भनिरहनु हुँदा,
सञ्जीवजी,
तपाईँले पार्टीलाई एक ढिक्का बनाएर लैजानुपर्छ भनिरहनु हुँदा माधव कुमार नेपालजीलाई पार्टीमा स्थान नै छैन, 22 जनालाई अब 24 घन्टे स्पष्टीकरण, त्यसपछि पार्टीको अनुशासनको कारवाही गर्ने तयारी थाल्नु भएको छ। 22 जनालाई कारवाही गरेर माधव कुमार नेपालजीलाई पार्टीमा आउन ढोका बन्द गरिदिएर पार्टी एकता हुने सम्भावना रहन्छ र भने
पार्टी एकता हामीले उहाँहरूसँग एकता भनेको होइन। हामीले एकता भनेको जो असल इमान्दार बाटो बिराएका कार्यकर्ताहरू छन्, नेताहरू छन्, उनीहरूलाई सम्झाइ बुझाइ पार्टीमा एकीकृत गर्ने कुरा भनेका हौँ। हामीले अरू राजनीतिक दलहरू जो यो आन्दोलनमा साझा बिन्दुमा आइपुग्छन् उनीहरूसँग एकताबद्ध भनेका हौँ। हामीले जनताहरू जो अहिले पनि नेकपा एमालेको समर्थक मात्रै हुन्छ उसलाई पार्टीकरण गरेर पार्टीलाई गोलबन्द गर्दै सदस्यलाई विस्तार गर्दै अगाडि बढाउने भनेका हौँ। हामीले माधव नेपालसँगको एकताको प्रश्न गरेको होइन। कम्युनिस्ट पार्टीको सरकार र आफ्नो संसदहरूको नेता, पार्टी अध्यक्ष नेतृत्व गरेको पार्टीलाई हराएर सडकमा पुर्याएर अनि नेपाली काङ्ग्रेस जो प्रतिस्पर्धी पनि हो, दक्षिणपन्थी पार्टीको प्रवक्ता पनि हो, र नेपालको सन्दर्भमा पुँजीवाद र एकाधिकार पुँजीवादको पक्ष पोषण पनि गर्ने राजनीतिक शक्ति हो। त्यो बलात्कार अर्थतन्त्रको पक्षपाती हो, त्यो र सामन्तसँगको मित्रता भाव भएको पार्टी हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो अलि विदेश प्रस्थ पार्टी हो। त्यो पार्टीसँग साझेदारी गरेर त्यो पार्टीलाई प्रधानमन्त्री बनाउनु भनेको उहाँ कम्युनिस्ट होइन। कम्युनिस्ट नभएको ठाउँ मान्छेसँग अब पार्टी एकताको प्रश्नै छैन। इतिहासमा माधव नेपालजी कम्युनिस्ट हुनुहुन्थ्यो होला, अब उहाँ कम्युनिस्ट होइन। मैले अघि पनि भने दोहोऱ्याएर भन्छु, उहाँ दक्षिणपन्थीहरूको एउटा साझा मित्र हो, वामपन्थी र कम्युनिस्टको मित्र होइन भन्ने कुरा उहाँ अहिले अगाडिदेखि नै पुष्टि गर्दै आउनुभएको थियो। हिजोबाट त उहाँ प्रश्न गरिसक्नु भएको छ। त्यसकारण हामीले माधव कुमार नेपालसँग त्यति माया गर्नुपर्ने हामी ठानेका छैनौँ र उहाँलाई हामीले सामान्य रूपमा दक्षिणपन्थी गठ एउटा प्रवक्ताको रूपमा हामीले बुझेका छौँ, त्योभन्दा माथि उहाँलाई हामीले ठानेका छैनौँ।
तपाईँ यो भन्दै हुनुहुन्छ माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू बाहेकको नेकपा एमाले को परिकल्पना गरिएको छ। अब त्यसो भए
होइन, झलनाथको मैले नाम लिएको तपाईँले लिएको नाम हो। अहिले माधव नेपाल बाहेकको नेकपा एमालेको परिकल्पना गर्दैछु।
झलनाथ खनालले पनि मेरो मत शेरबहादुर देउवालाई छ भनेर चाहिँ विज्ञप्ति नै निकाल्नु भएको थियो त।
उहाँले के भन्नुभयो, उहाँका अहिले डिजिटल युगमा कस्ता कागज आयो के आयो त्यतातिर मैले त्यतातिर छलफल गर्न चाहन्न। हामीले के मन पराएका छौँ भने पार्टीमा गल्ती कमजोरी गर्नेहरू 15 वर्ष 14 वर्ष महासचिव भएका मान्छेहरूले गद्दारी गर्न सक्छन्, पार्टीलाई तोडफोड गर्न सक्छन्, पार्टीलाई विसर्जन गर्न सक्छन् भने अरू तागतले नि गर्न सक्छन्। त्यसो भएको कारण यस्ता खालका अवसरवादी, महत्त्वाकांक्षाले ग्रस्त भएका, कुण्ठाले ग्रस्त भएका, वर्ग सम्झौता पस्त मान्छेहरू, अवसरवादी मान्छेहरू जो कोही पनि आए पनि नेकपा एमाले त्यस्तो प्रवृत्तिसँग सङ्घर्ष गर्ने र कम्युनिस्ट कार्यकर्ता र देशभक्त वामपन्थी शक्तिहरूलाई एकताबद्ध बनाउने, पार्टीको कम्युनिस्टको मूल प्रवाहको रूपमा लिएर जाने, नेपालको राष्ट्रियता, अखण्डता, सार्वभौमतालाई मजबुत गर्ने, नेपाली जनताको आकाङ्क्षा, राष्ट्रिय आकाङ्क्षा, समृद्ध नेपाल र सुखी नेपालीलाई प्रवर्धन गर्ने, नेपाली जनतालाई हिजो हामीले अगाडि सारेका मुद्दा लिपुलेख र कालापानीका भूभाग अझै पनि भारतीय कब्जामा छ, त्यसलाई फिर्ता गर्नको लागि चाहिँ कूटनैतिक र अरू जनदबाब सबै सिर्जना गरेर अगाडि लिएर जाने, मुलुकलाई एकताबद्ध गरेर लिएर जाने, ती चिजको चाहिँ हाम्रो अभिष्ट हो। यो अभिष्टलाई पुरा गर्नको लागि नेकपा एमाले प्रतिबद्ध छ, हाम्रो पार्टी प्रतिबद्ध छ, हाम्रो श्रद्धेय नेता पार्टी अध्यक्ष केपी ओली प्रतिबद्ध हुनुहुन्छ। त्यसो भएको कारणले गर्दा हामीले यी चिजहरू के भयो, अहिले विश्वभरिमा पार्टीहरू फुट्ने, जुट्ने, गठन हुने, विघटन हुने प्रक्रिया धेरै भएको छ। कम्युनिस्ट पार्टीभन्दा पुँजीपन्थी पार्टीहरू पनि धेरै फुटेका छन्, तर पुँजीपन्थी पार्टीहरूको चाहिँ वर्गस्वार्थलाई धेरै हल्लाखल्ला हुँदैन। कम्युनिस्ट पार्टी फुटेको पछि धेरै हल्लाखल्ला हुन्छ। त्यही कुराको हल्लाखल्ला भएर चाहिँ नेपाली जनताको मनोभावनालाई, साइकोलोजीलाई चोरेर कमजोर बनाउन सकिन्छ है भनेर सारा के अरे कम्युनिस्ट विरोधी मिडियाहरू जो कम्युनिस्ट विरोधी छन्, वामपन्थी आन्दोलनको विपक्षमा छन् र केपी शर्मा ओलीको विपक्ष छन्, ती मान्छेको पोस्टरबाट चाहिँ नेकपा एमाले फुट्यो सकियो भनेको छ। नेकपा एमाले फुट्दैन, केही मान्छेहरू पार्टी छोडेर जान्छन्। हिजो कम्युनिस्ट आन्दोलनमा को इतिहास हेर्दाखेरि 6 सालदेखि नै यता आउँदाखेरि धेरै मान्छे, नेताहरू भएका मान्छेले पार्टी छोडेका छन्, तरबारलाई सघाएका छन्, भारतलाई पनि सघाएका छन्, प्रतिक्रियावादलाई पनि सघाएका छन्। अहिले पनि त्यस्ता तत्त्वहरू छन् र रहनेछन्। ती तत्त्वहरूले चाहिँ घुसपेट सबै पार्टीमा हुन्छ। हाम्रो पार्टीले भयो यसलाई चिन्न सकेनौँ। त्यसो भएको कारणले गर्दा यस्ता चिजलाई पराजित गर्न सक्ने तागत र निरन्तर रूपमा हामीले हाम्रो वर्गीय स्वार्थको लागि, कम्युनिस्ट पार्टीको स्वार्थको लागि, आन्दोलनको स्वार्थको लागि, पार्टीको स्वार्थको लागि हामी निरन्तर रूपमा सबै खालको अवसरवादीहरू दक्षिणपन्थी विसर्जनवादको विरुद्ध र कम्युनिस्ट आन्दोलन विघटन गर्ने तत्त्वको विरुद्ध लड्न सक्ने तागत छ। हामी सामन्तवादसँग लड्छौँ, हामी साम्राज्यवादसँग लड्छौँ र हामीसँग क्षेत्रीय प्रभुता र उपनिवेशवादसँग लड्छौँ र विस्तारवादी चिन्तनसँग लड्ने तागत छ। हिजो पनि लडेको हौँ, आज पनि लड्छौँ र हामी नयाँ उचाइ नयाँ ढङ्गको साथ अगाडि बढेर फेरि हामीले अगाडि सारेको, हाम्रो जननेता मदन भण्डारीले अगाडि सारेको जनताको बौद्धिक जलवायु सिद्धान्तलाई आत्मसात अगाडि बढ्ने कुरामा हामी कृत सङ्कल्पित छौँ। त्यही मूल्य र मान्यता, त्यही सिद्धान्त विचार पार्टीलाई एकताबद्ध बनाएर अघि लिएर जान्छौँ। अब हाम्रो सारा काम जनतालाई सङ्गठित गर्ने, गोलबन्द गर्ने, हामीले गरेका राम्रा कामको प्रचार प्रसार गर्ने र अहिलेको सत्ता जुन नेपाली काङ्ग्रेस सत्ताले जुन ढङ्गले चाहिँ सबै कुरा उल्ट्याउने प्रयत्न गरेको छ त्यसलाई खबरदारी गर्ने र जनसङ्गठित गरेर जनताको बलले, कम्युनिस्ट पार्टीको बल जनता हुन्छन्, सङ्गठन हुन्छ, विचार हुन्छ। कम्युनिस्ट पार्टीको अरू कुनै तागत र सत्ता हाम्रो बल हुँदैन। त्यसकारण हामीले त्यही विश्वास गरेर हामी जनगमन गर्ने चुनावको घोषणा गरेर जनताले बल ठानेर चुनावको घोषणा गरेका हौँ। अहिले पनि हामी जनतालाई बल ठानेर जनताकै गरेर जनतालाई सङ्गठित गरेर हामी 17 महिनापछि फेरि मुलुकमा नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा नयाँ सरकार बनाएर मुलुकको लागि नेतृत्व गर्नेछौँ। अहिले हामीले अगाडि सारेको जनताको राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल सुखी नेपाललाई पुरा गर्न हामी कृतज्ञ छौँ।
त्यसो हो भने हामी यो बुझौँ, माधव कुमार नेपालको लागि अब नेकपा एमालेमा बाटो पूर्ण रूपेण बन्द भयो, अब ठाउँ छैन।
अब उहाँले स्पष्टीकरण देखाएर मैले गल्ती गरेँ, म पार्टीमा बस्छु भनेदेखि नयाँ ढङ्गले उहाँ आउन सक्नुहुन्छ। र अहिले जस्तै चाहिँ जनताको जित भनेर जानु, शेरबा नेपाली काङ्ग्रेसको जितलाई दक्षिणपन्थी गठबन्धनलाई जनताको जित भन्ने जुन खालको उहाँको जुन कमलपित्ती आँखा छन्, उहाँको कमलपित्ती दिमाग छ, त्यो दिमागमा सम्झौता गर्न सकिँदैन। यो जनताको हार हो, जनताको जित होइन, हिजोको जनताको भएको दिन
तपाईँले अघि जनतामा जाने कुरा गर्नुभएको थियो, 5 वर्षको लागि जनताले अपार मतदान गरेर तपाईँहरूलाई 5 वर्षको लागि सत्ता सञ्चालनको जिम्मा दिएको थियो, तर तपाईँहरूले जनताको मतको अपमान गर्नुभयो नि, 5 वर्षसम्म तपाईँहरूले चलाउनै सक्नु भएन, त्यो पनि आफ्नै कारणले। फेरि जनतामा कुन मुख लिएर जाने, के लिएर जाने? जनताले पत्याउने आधार छ?
हो।
तपाईँहरूको कुरा चाहिँ जनताले पत्याइदिनु पर्ने, तपाईँहरूले जे भन्नुहुन्छ त्यसमा जनताले होमा हो थपिदिनु पर्ने।
जनतालाई राम्रै थाहा छ, प्रचण्डको हो, हामीलाई राम्ररी थाहा छ, नेपाली जनतालाई राम्ररी थाहा छ। हिजो 72 सालमा पनि प्रचण्ड सरकारको झन्डा हल्लाउँदै हल्लाउँदै केपी ओलीको विरुद्ध अविश्वासको प्रस्ताव काङ्ग्रेस समितिले राखेको थियो। हामी उहाँको धुलमुल्य चरित्रलाई बुझ्न सकेनौँ। हामीले 64 सालमा उहाँसँग सहकार्य गरेर संयुक्त वामपन्थी गठबन्धन बनायौँ। त्यति बेला उत्साहित हुँदै पार्टी एकताबद्ध गऱ्यौँ। तर उहाँले पार्टीमा बसेको दिनदेखि पार्टी तोडफोड गरे, नयाँ समीकरण गरे र अरू पार्टीसँग खेलेर जुन खालको समीकरण बनाउने प्रयत्न गर्नुभयो, त्यो चिज पनि नेपाली जनता राम्ररी बुझेका छन्। उहाँले हाम्रो श्रद्धेय अध्यक्ष पार्टी नेता केपी ओलीलाई लागेको 19 पेजको प्रतिक्रियावादी दस्तावेज पनि अराजक र अराजनितिक दस्तावेज पनि देखेका छन्। माधव नेपालले देउबासँग मिलेर अथवा प्रचण्डसँग मिलेर नेकपा एमालेलाई कमजोर बनाउने खेलेका खेलहरू पनि देखेका छन्। त्यति मात्रै होइन, नाङ्गो रूपमा पार्टी अध्यक्षलाई हराएर अनि नेपाली काङ्ग्रेस जिताउनलाई सही गरेर अदालत कुदेको पनि दृश्य देखेका छन् र पार्टी नेकपा एमाले भन्दै फ्लोर क्रस गरेको दृश्य पनि देखेका छन्। त्यस कारण आज पार्टी छोड्ने, पार्टी विध्वंस गर्ने, पार्टी फोड्ने र अरू ढङ्गले चाहिँ विपक्षीसँग र प्रतिक्रिया अनुसार साँठगाँठ गर्ने कुनै पनि कम्युनिस्ट नेताले जितेका पनि छैनन्, कम्युनिस्ट पार्टी बनाउन सकेका पनि छैनन्। त्यस्तो चिजसँग हामीलाई कुनै दुःख छैन। मैले त अर्को शब्दमा भन्ने भने पिलो निक्लेको थियो, पिलो निचोर्नु पर्ने स्थिति भयो, आफै निचोरेर गयो, त्यति मात्रै हो। त्योभन्दा मैले माधव नेपाललाई हिजो पार्टीको नेतृत्व गर्नुभएकोमा मलाई धन्यवाद दिन्छु। आज जुन ढङ्गले पार्टी र आन्दोलन र आफ्नो राजनीतिक जीवनलाई कम्युनिस्ट आन्दोलनले शेरबहादुर देउवाको पाउमा चढाउनु भएको छ, त्यसप्रति म उहाँलाई दुःख व्यक्त गर्छु, सहानुभूति व्यक्त गर्छु। त्यहाँभन्दा अरू गर्न
सर, यो प्रकारको अहमले, यो प्रकारको एक किसिमको जुन शैली छ, यो शैलीले तपाईँहरूलाई कहाँ पुर्याउँछ सर? हिजो संसदमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एउटा उखान भन्नुभएको थियो, खाने बेलामा मूर्खलाई रिस उठ्छ अरे, त्यस्तै भएको हो भनेर सङ्केत गर्नुभएको थियो। तपाईँहरू अहिले जुन बाटोमा हिँड्नु भएको छ, यो अहम, यो एक किसिमको तपाईँहरूभित्र देखिएको हठ, तपाईँहरूभित्र देखिएको एक किसिमको एक अर्काप्रतिको कटुता, एक अर्कालाई बहिष्कार गर्ने नीतिले नेकपा एमालेलाई कहाँ पुर्याउँछ, तपाईँहरूलाई चाहिँ कहाँ पुर्याउँछ?
हामीलाई जहाँ पुर्याउँछ भन्ने अरूले अनुमान गरेका छन्, हामी केपी ओली र नेकपा एमाले सक्नुपर्छ भनेर लाग्ने मान्छेले त्यो अनुमान गरिरहेका छन्, गरिरहन् र उहाँहरूले चाहिँ सपनामा खिर खाएको अनुभूति गरिरहन्, त्यो उहाँहरू शुभकामना हो। पूर्व प्रधानमन्त्री कुन शासन नैतिकताले भन्नुहुन्छ? कम्युनिस्ट आन्दोलन विसर्जन गरेर नयाँ शक्ति नाम पार्टी गठन गर्दै अहिले क्षेत्रीयतावादी पार्टीसँग पार्टी एकता गरेर उहाँले चाहिँ एक सिट प्राप्त गरेर जुन खालको अर्काको बुइ चढेर यसो दायाँ बायाँ हेर्ने प्रयत्न गर्नुभएको छ, त्यसकारण नेपालको राजनीतिक स्थितिभित्र बाबुराम भट्टराईका टिप्पणीले कुनै सार्थक अर्थ राख्दैन। केही मान्छेहरू जुन बाबुराम भट्टराईलाई टिकाइराख्न चाहने केही बाह्य तत्त्वहरू र के अगाडि बढाएर चाहिँ कम्तीमा कम्युनिस्ट आन्दोलनलाई अझ बेसी ध्वंस गर्न सकिन्छ कि नेकपा एमाले प्रहार गरेर कम्युनिस्ट आन्दोलन ध्वंस, हिजो त माओवादीलाई ध्वंस गर्ने प्रयत्न गर्नुभयो, अब नेकपा एमाले, मैले भने नेकपा एमाले पार्टी मात्र होइन, नेकपा एमाले संस्कृति हो, नेकपा एमाले समाज हो, नेकपा एमाले वर्ग पक्षधरका एउटा पर्यायवाची हो, नेकपा एमाले राष्ट्रिय स्वाधीनता र अखण्डता राष्ट्रिय एकताको पक्षपाती हो, नेकपा एमाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा पहरेदार हो। त्यसो भएको यसलाई पनि कमजोर गर्न सकिन्छ कि भन्ने खालको जुन चिन्तन छ, त्यो चिन्तन राखेर उहाँले गरेका टिप्पणीको कुनै अर्थ रहँदैन। अब नेपाली जनताले बाबुराम भट्टराईको ती टिप्पणी सुन्दा नि सुन्दैनन्। केही कम्युनिस्ट विरोधी तागतहरू र केही पश्चिमाहरू, केही दक्षिणका मान्छेहरू उहाँसँग सँगै पढेका भनेर मान्छेहरू जसलाई उसले बाँचोस् र नेपाललाई अस्थिरता खडा गर्नको लागि चाहिँ उहाँ सारथी बन्न सक्छ भन्ने चाहना राख्ने मान्छेहरूले खुसी होलान्, अरू कोही मान्छे बाबुरामको भनाइसँग खुसी रहँदैन। त्यसैले बाबुराम भट्टराईले के भनौँ के भनेन, हामीलाई त कुनै सरकार छैन, खण्डन गर्न मन पनि छैन, तपाईँले प्रश्न उठाइदिइहाल्नु, मैले यति टिप्पणी गरेँ, त्यस कारण उनको कुनै खास अर्थ पनि रहँदैन, उनको टिप्पणीले केही अर्थ राख्दैन। उनी आफै समाप्त भएको, कम्युनिस्ट आन्दोलनै समाप्त भएको, कम्युनिस्ट मार्क्सवादप्रति अविश्वास भएको मान्छेले के भने भन्दैन। ती मान्छेले टिप्पणी गर्नु भनेको, ती मान्छेले टिप्पणी गरे भनेदेखि मैले हिजो गरेको, अघि गरेको माधव नेपालप्रति गरेको मैले टिप्पणी, माधव नेपालप्रति गरेको आरोप र उनले पुष्टि गर्छ, उनले माधव नेपाललाई जब माया गर्छन्, प्रचण्डलाई जब माया गर्छन्, त्यसपछि कम्युनिस्ट विरोधी तागत, अन्तर्राष्ट्रिय तागतहरू, प्रतिक्रियावादीहरू कसरी नेकपा एमालेलाई फुटाउन र कमजोर बनाउन लागेका छन् भन्ने कुराको पुष्टि हुन्छ। उनी त बाह्यहरूको साझा प्रवक्ता हो, नेपाली जनताको होइनन्। बाबु
अब त्यसो हो भने चाहिँ नेकपा एमाले अहिलेको यो 22 लगायत माधव कुमार नेपालका पक्षमा लाग्ने सबैलाई चाहिँ छाडेर अगाडि बढ्ने तपाईँहरूको तयारी हो।
म हिजो कसको पक्षमा को लाग्यो, महाधिवेशनमा को कता लागे हामीले बिर्सिसकेका छौँ। अब नेकपा एमालेको विधान, नेकपा एमाले नीति तथा कार्यक्रम, नेकपा एमाले अगाडि सारेको योजना र नेकपा एमाले अगाडि सारेको विधि र नेकपा एमालेको घोषित उद्देश्य पुरा गर्न चाहने सबै पार्टी कार्यकर्ताहरू हिजो कसका लागे त्यो छैन, अहिले पनि फ्लोर क्रस गर्ने मान्छेले आत्मआलोचना गरे भने पनि हामी उहाँलाई क्षमा दिएर पार्टीमा एकताबद्ध गर्न चाहन्छौँ। त्यसकारण स्पष्टीकरण भनेको कारबाही होइन, सचिएर आऊ, कमी स्वीकार गर भनेर सोधेका प्रश्नहरू हुन्। त्यसो भएको कारणले ती प्रश्न सोधेर उहाँलाई सच्चिने ठाउँ दिएका छौँ। र मेरो अनुमान के भने अरू धेरै सचिनी छन्, माधव नेपाल नसचिने गरी अगाडि गएको कुरा मात्रै मैले तपाईँको अगाडि राखेको। त्यो ढोका बन्द गरेको छैन, तर ढोका आफैले बन्द गरेर ढोका यसको ढोका तोडेर पोलेर कमजोर बनाएर उहाँ चाहिँ विदेशीहरूको पाउमा र अनि एकाधिकार दक्षिणपन्थी अवसरवादीहरूको पाउमा घुँडा टेक्न जानु र आत्मसमर्पण गर्नुभएको छ। त्यसकारण तपाईँ जस्तो देशभक्त एउटा परिवर्तनकारी पत्रकारले उहाँको बारेमा धेरै माया गर्नु पनि जरुरी छ जस्तो मलाई लाग्छ।
तर निषेधको राजनीतिले त कसैले कहीँ पुर्याएको छैन नि सर। तपाईँहरूकै 2052 सालमा पार्टी विभाजन हुँदा, छिनभिन्न हुँदा आखिर फेरि एक ठाउँमा आउनुपर्ने बाध्यात्मक स्थिति त परिआयो नि। एक ठाउँमा आउनुपर्ने बाध्यात्मक स्थिति परिआउँदा फेरि हिजो गरेका गल्ती कमी कमजोरीहरूलाई चाहिँ त्याग गरेर फेरि एक ठाउँमा आउनुपर्ने नै स्थिति आयो भने आजै त्यो विषयवस्तुहरूलाई सेटल डाउन किन नगर्ने भन्ने सवाल हो।
यो त यति लामो, यो अहिलेको मात्रै अन्त नौ महाधिवेशनदेखि नै यो खालको मोर्चाबन्दी सुरुवात भएको थियो। हामीले 71 नौ महाधिवेशन गरेका थियौँ। अहिले यो ठाउँमा आइपुग्दाखेरि 78 भएको छ, 6 वर्ष 7 वर्ष हाम्रो चाहिँ व्यतीत भइसकेको छ। त्यसो भएको कारणले गर्दा हिजोदेखि नै उहाँले चाहिँ केपी ओलीको अध्यक्ष भएको स्वीकार गर्न सक्ने, केपी ओली प्रधानमन्त्री भएको स्वीकार नगर्न सक्ने, आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री भइरहँदाखेरि संयुक्त राष्ट्रसँग भाषण गरिरहँदाखेरि संसारहरूले नेपाललाई प्रशंसा गरिरहँदाखेरि यो मुलुक बचाउन कोही माझी त आइदियो भनेर भाषण गर्ने, अनि आफ्नो मुलुकको प्रधानमन्त्रीले राष्ट्रको लागि देशलाई एकीकरण गर्दाखेरि त्यसमा खिन्न मन मनाउने, अनि त्यसको साथसाथै पार्टीको विश्वासको मत दिँदाखेरि विश्वासको मत अनुपस्थित हुने, अनि पार्टीको अध्यक्षको विरुद्धमा चाहिँ हस्ताक्षर गर्ने, अनि सर्वोच्चमा लाइन लाग्ने मान्छेहरू पनि अब नेकपा एमाले हुन्छन्। तपाईँ आफै विश्लेषण गर्नुहोस् न, मैले किन विश्लेषण गरिरहनु पर्यो? विश्लेषण गर्नु जरुरी छैन। आफ्नो नेता केपी ओलीले यो छोटो अवधिमा 72देखि यता जुन उहाँले मुलुकमा संविधान बनाउनु हुँदैन भनेर घर घरमा ढोकास्तरमा संविधान बनाउन रोक्नको लागि आउने तागतलाई मुखभरि जवाफ दिएर संविधान बनाउनको नेतृत्व गर्ने, नाकाबन्दी लगाउँदाखेरि नाकाबन्दी लगाएको जस्ता प्रतिवाद गरेर भारतलाई घुँडा टेकाउने, अनि त्यसपछि संविधान पछिको नयाँ सरकार बनेर चीनसँग व्यापार र पारगमन सन्धि गर्ने र निर्वाचन पछि अगाडि आएर फेरि सूची नक्सा प्रकाशन गर्ने, अनि भारतीय शासक गुटले बुद्ध भारतमा जन्मेका हुन् भन्दाखेरि अन्तर्राष्ट्रिय बुद्धिस्ट सम्मेलन गरेर अन्तर्राष्ट्रिय घोषणा पत्र जाएर बुद्ध नेपालमा जन्मिएका मात्रै होइन, बुद्धत्व पनि नेपालमा प्राप्त गरेर बुद्धवाद बुद्धिज्म साथै बुद्ध जन्मेका ललकार्ने र भारतीय शासक गुटलाई चाहिँ चुनौती दिने। राम जन्मेको अयोध्यामा होइन, त्यो त प्रमाणित भएको छ। राम त नेपालमै जन्मेका हुन् र उनको सबै तथ्य देखाउँछ र भनेर उनीहरूलाई चाहिँ ललकार्ने व्यक्ति। अनि विश्व हिन्दू दर्शन भारत त मुलुकै थिएन, नेपाल त त्यो पहिलो सभ्यताको त्यो मुलुक हो, नेपाल त भारत त पछि एकीकृत भएको भनेर चुनौती दिने नेता केपी शर्मा ओलीलाई भारतीय शासक गुटले हटाउनु पर्ने थियो। खोजी खोजी ठाउँ खोजी खोजी बाटो खोजी खोजी इङ्गेज गर्दै हटाउने जुन खालको कुरा त्यो हामीले त्यो कुरा बुझेका थियौँ। पश्चिमाहरूले पनि त्यही खालको प्रयत्न गरेका थिए। त्यस कारण आज माधव नेपाल त एउटा वाहक मात्रै हुन् र सर्वोच्च न्यायालय त त्यो एउटा वाहक मात्रै हुन्। हिजो देशी विदेशी प्रतिक्रियाहरूको षड्यन्त्रको उपज रूपमा हामी अहिले सरकार बाहिर भएका छौँ। सरकार बाहिर हिजो पनि थियौँ र आज पनि छौँ र भोलि हामी फेरि जुन ढङ्गले हामीले निर्वाचनमा जनताको मत जितेका थियौँ, हिजो पनि सरकारमा गएर चुनाव स्थानीय चुनाव लडेका नै होइनौँ 74मा र हामीले प्रदेश र सङ्घको चुनाव पनि सरकारमा बसेर विपक्षमै बसेर चुनाव गरेर लडेर आएका हौँ। त्यो तागत नेकपा एमाले राख्छ। त्यसकारण यो खालको फुट प्रस्ताववादी कम्युनिस्ट आन्दोलन विघटन गर्ने, नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलन विसर्जन गर्ने, प्रतिक्रिया पाउमा लम्पसाकार लम्बतल्न पर्ने मान्छेहरू अब कम्युनिस्ट आन्दोलनको नेता हुन सक्दैन। उहाँ मात्रै होइन, अरू कोही पनि हुन सक्दैन। पार्टी मैले पनि छोड्न सक्छु, तर यसलाई ध्वंस गरेर जान सकिन्छ भनेदेखि मैले भनी फेरि दोहोऱ्याएर भन्छु, नेकपा एमाले एउटा संस्कृति हो, नेकपा एउटा समाज हो, एउटा विचार हो, एउटा सङ्गठन हो र जनताको साझा अभिव्यक्ति हो। त्यसकारण नेकपा एमाले कोही मान्छे जाँदैमा कमजोर हुँदैन भन्ने कुरा म यहाँलाई राख्छु।
अन्तिम प्रश्न गर्न चाहन्छु, यहाँबाट नेकपा एमाले बाउन्स ब्याक गर्ने ठाउँ छ, देख्नुहुन्छ तपाईँ?
कमब्याक हिजो यसै भन्ने मान्छेहरू धेरै थिए। 15 सालमा त हामीले 4 सिट ल्याएका हौँ। 48 सालमा पनि हामीले प्रतिपक्षमै बसेका थियौँ। 56 सालको निर्वाचनमा पनि हामी 51 सालमा मात्रै ठुलो पार्टी भएका हौँ, 56 सालमा प्रतिपक्षमै बसेका थियौँ। त्यस कारण हामी धेरै पटक प्रतिपक्षमा बसेका हौँ। त्यस कारण कमब्याक भनेको हाम्रो नीति विचार सिद्धान्त गर्ने जनताप्रतिको विश्वास र भरोसा ब्याक गराउँछ। त्यसै होइन अन्तर्वार्ता दिएर कमब्याक हुँदैन। हामीले जनतालाई र सङ्गठनलाई परिचालन गरेर जनतालाई हामीप्रति आकर्षण गरेर विश्वास दिलाएर जनताको मन जितेर अगाडि आउने हामीसँग हिम्मत छ। त्यसैले हामीले निर्वाचनको घोषणा गरेका थियौँ। अहिले अदालतले त्यसलाई खारिज गरेको छ। भोलि पनि त्यही विश्वास साथ हामी जनतालाई सङ्गठन गरेर निर्वाचन जानेछौँ र जनताको जनमतद्वारा जनताबाट अनुमोदित भएर हामी कमब्याक भएर आउँछौँ। अहिले तत्कालीन कमब्याकको हामीले आशा गरेका छौँ। हामी चुनावलाई अर्जुन दृष्टि लाएर हेरेका छौँ र त्यो चुनाव जित्नु, नेकपा एमालेको नेतृत्व फेरि मुलुकमा सरकार बनाउनु, त्यो मात्रै हाम्रो पार्टीको अभिष्ट हो, हाम्रो चाहना हो, त्यो चाहना पुरा गर्नु।
हस् त, धन्यवाद समय र संवादको लागि आनन्द सर।
हजुर।
सर धन्यवाद समय र संवादको लागि। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, केन्द्रीय सदस्य, पूर्व मन्त्री आनन्द प्रसाद पोखरेल। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।